गत कार्तिक 1 गते मुलपानी क्रिकेट मैदानमा युएई विरुद्धको त्रिकोणात्मक सिरिजमा अर्धशतक प्रहार गरेदेखि कप्तान रोहित कुमार पौडेलको ब्याट खासै जम्न सकेको थिएन। सो सिरिज नेपालले जितेको थियो। त्यसको 16 दिनपछि पुनः युएईलाई नै पराजित गर्दै नेपाल 10 वर्षपछि विश्वकपमा छनौट भएको थियो। विश्वकपमा छनौट भएपछि नेपालको खेलमा जितको खडेरी लागिरहेको छ। त्यसपछि नेपालले कुनै पनि टाइटल जित्न सकेको छैन, कुनै पनि सिरिज आफ्नो पक्षमा पार्न सकेको छैन। कहिले बलर चलेनन्, कहिले ब्याटर, कहिले फिल्डिङ कमजोर भयो त कहिले रणनीतिमा। यसरी लगातार हारको श्रृङ्खला बेहोर्दा टी20 फर्म्याटमा कप्तान रोहित कुमार पौडेलको भूमिकामाथि प्रश्न उठाइयो। उनले अन्तिम समयमा अर्धशतक प्रहार गरेपछि भनेका थिए, यो मेरो फ्रस्ट्रेसन हटाउने इनिङ थियो। तर वेस्ट इन्डिज ए विरुद्धको 3 खेलमा भने कप्तान रोहित कुमार पौडेलको प्रदर्शन निकै आकर्षक छ। एउटा शतक, दुईवटा अर्धशतक, लगातार 112 रन, 71 रन र 82 रन। क्रिकेटको शक्तिशाली देश वेस्ट इन्डिज विरुद्ध यसरी सट हान्नु आफैमा प्रशंसनीय कदम हो। विश्वकप अघि यसरी कप्तानमा बढेको आत्मविश्वास नेपाली क्रिकेटका लागि निकै उपलब्धिमूलक हुन सक्छ। उनको कप्तानी भूमिकामाथि यो प्रदर्शनले ब्याटैबाट जवाफ दिएका छन्।
अब रोहित पौडेल जुन रेसीमा फर्ममा आएको देख्दा धेरै खुसी लागेको छ, किन भन्दा उहाँ पहिला वान डे खेलाडी भनेर चिनिन्थ्यो। हामीले टी20मा यस्तो खेल, यस्तो पारीहरू खेलेको अहिलेसम्म हामीले देखेको थिएनौँ। पछिल्लो यो म्यान जुन अझ हाई क्वालिटीको टिमसित खेल्दा पनि यस्तो राम्रो खेल्नु भएको छ, त्यो चाहिँ धेरै ठुलो एउटा खुसीको कुरो हो। यो विश्वकप नजिकै आउँदै गर्दा फर्ममा आएको खेलाडी राम्रो।
यता यो प्रतियोगितामा अन्य ब्याट्सम्यान चल्न सकेनन्। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखको ब्याट चल्न सकेको छैन। मोन्टी देसाईको अन्य ओपनिङ परीक्षण पनि विफल भएको छ। ओपनर कमजोर हुँदा परेको दबावलाई कप्तान पौडेलको ब्याटले सम्हालिन खोजे पनि अपर्याप्त हुँदै आएको छ। त्यसैले कुशल र आसिफ जम्नुको कुनै विकल्प छैन। उनीहरूले आत्मविश्वास जगाउनुको विकल्प छैन।
एज अ फ्यानहरूलाई के आश हुन्छ भन्दा कुशल भुर्तेल भनेको थोरै बलमा धेरै रन हान्ने होइन, स्ट्राइक रेट धेरैमा ठ्याक्क होइन, खेल्ने खेलाडी पहिल्यैदेखि त्यस्तो खेलाडी भनेको नेपालको ओपनर उहाँलाई नै चिनिन्छ म्यान। अब अहिले त पछिल्लो समय रोहित पौडेल होइन, अब कुशल मल्ल पनि हुनुहुन्छ त्यस्तै हिटर। अब हामी त नेपालकै हिटम्यान जस्तो इन्डियाको रोहित भने चाहिँ नेपालको हिट भनेर कुशल मल्ललाई चिनिन्छ। त्यस्तै चाहिँ कुशल भुर्तेलको कन्टिन्यू उहाँ चाहिँ फर्ममा आउन सक्नु भएको छैन। अब उहाँको मनमा पनि विश्वकपको कारणले पनि हो कि अब के छ, दबाब लिनुभएको छ। यसलाई चाहिँ खुलेर अब आउने फाइनलको गेममा नेपाल अब यसमा जित्न नसके पनि फाइनलमा चाहिँ के गर्नु पर्यो भने बरु हटाउने खेल्ने यो जुन अहिले आलोचना भइरहेछ नि त्यो चाहिँ सबै मिठो क्वेसन होइन।
यो फ्रस्ट्रेसन नै हटाउने गरी खेल खेल्नु पर्यो होइन, मिठो जवाफ दिनु पर्यो।
यता नेपाली खेलाडीहरू आसिफ शेख र ललित राजवंशी बाहेक सबै बलर अनि सबै ब्याट्सम्यान जस्ता छन्, अर्थात् उनीहरू बहु भूमिका निभाउन सक्छन्। यो बीचको समयमा हेर्ने हो भने कुशल भुर्तेलले राम्रो ब्याटिङ भन्दा राम्रो बलिङ गरेका छन्। करण केसी र सोमपाल कामीले राम्रो बलिङ भन्दा राम्रो ब्याटिङ गरेका उदाहरण पनि छन्। यसरी भूमिका दिँदा कतै खेलाडीले आफ्नो वास्तविक भूमिका त बिर्सेका होइनन् भन्ने भान पनि भएको छ। त्यसैले कोच र कप्तानले अब जितका लागि रणनीति बनाउनुपर्छ। आगामी विश्वकपमा विश्वको ध्यान आकर्षण गर्ने योभन्दा उत्तम मौका अर्को नहुन सक्छ।